अहिले चाहिँ यो लकडाउनले गर्दा चाहिँ हामीलाई धेरै नै धेरै समस्या भएको छ। अब के गर्ने, अब भनौँ न कता जाने, के गर्ने, कस्तो अवस्थामा जाने। अब फेरि 3-4 महिना लकडाउन भयो भने कसरी कोठा भाडा तिर्ने होइन, अब कसरी अपाङ्ग भएका व्यक्तिहरूलाई कसै कोरोना लगाइहाल्यो भने।
मम्मीले अर्कै लिएर भाग्नुभयो, बाउ हुनुहुन्न।
ओहो, बुवा चाहिँ बित्नु भएको कि?
बा बित्नु भएन, अर्कै लिएर हिँड्नु भएको।
मलाई चाहिँ थेरापी उपचारको लागि सहयोग गर्दै हुन्थ्यो सबै दर्शक श्रोताहरूले।
सानोमै बाउ बितेर जानुभयो, आमा अर्कोतिर लाग्नुभयो।
हजुर।
त्यहाँबाट यसो यसै बसिरहेको छु।
अब उनीहरूलाई राम्रो होस्, अब मलाई पनि यहाँ बसेर एकदमै राम्रो भएको छ।
हजुर।
अनि घरमा जस्तै धेरै नै राम्रो भएको छ, यहाँ बसेर चाहिँ हेर्नु भएको छ।
लकडाउन अब केही महिना मात्रै लम्बियो भने पनि धेरै नै गाह्रो हुन्छ यहाँ होइन, किनकि 10 दिन भयो, 10 दिनमा लगभग भएको जति रित्तिन्छ क्या, किनकि यहाँ धेरैजना हुनुहुन्छ।
औषधि र खाद्यान्नको चाहिँ धेरै गाह्रो छ मेरो अपाङ्ग सेवा केन्द्रमा होइन। अब फेरि यो लकडाउन भयो, यो लकडाउन भइसकेपछि अब यति टेन्सन भएको छ कि कहाँबाट चामल जुटाउने, कहाँबाट औषधि खर्च जुटाउने।
खेर चाहिँ समस्या छ एकदमै। औषधिको खाँचो छ, ग्यासहरूको खाँचो छ, रासनको खाँचो छ, जो जतिले हेर्नुभएको छ होइन, एकदमै हजुरहरूको छोराछोरी होइन, एकदमै सम्झेर छोरा या छोरी सम्झेर सहयोग गरिदिनु होला। अब माग्यो नभन्नु होला, एकदमै अब भन्छ नि, अब नमागिनी नसकिने। अब हामीसँग नै आश्रय थिएन पहिला त, हामी आफै सामान बनाउने बेच्ने गर्थ्यौँ। अहिले चाहिँ त्यो सामान बेच्नबाट एकदमै ठ्याप्प भइरहेको छ। एकदमै समस्या गाह्रो नै भएर हजुरलाई गरेको एकदमै धन्यवाद।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ टिका सानुको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज म काठमाडौँको तारकेश्वर नगरपालिका पैयुटारमा छु र यहाँ चाहिँ हाम्रो एउटा संस्था छ, जुन संस्थाको नाम रहेको छ अपाङ्ग सेवा केन्द्र। अपाङ्ग सेवा केन्द्रमा 22 जना जति अपाङ्गता भएका व्यक्तिहरू बस्नुहुन्छ र त्यो संस्थामा धेरै अप्ठ्यारो परिस्थिति छ भन्ने थाहा पाएर आज म यहाँ आइपुगेको छु। मलाई आशा छ यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र यो संस्थाभित्रका धेरै समस्याहरू, यहाँका दुःख सुखका कुराहरू अन्तिमसम्म हेरेर कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहुनेछ र यो सहयोग अभियानमा हातेमालो गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै म सबैजनासँग थोरै थोरै कुराकानी गर्नेछु। अब लागौँ कुराकानीतर्फ। यति बेला सबैभन्दा पहिले त म यो संस्थाका अध्यक्ष आदरणीय दाजु हुनुहुन्छ चन्द्र छेत्री दाई हुनुहुन्छ, चन्द्रबहादुर छेत्री, जो आफै अशक्त भएर फेरि आफू जस्तै धेरैजना अशक्त व्यक्तिहरूको जिम्मा लिएर एउटा संस्था खोलेर धेरै कठिनाइको बावजुद पनि उहाँहरूलाई खानपान, वासस्थानदेखि धेरै कुराको म्यानेजमेन्ट गर्नुभएको छ। यहाँलाई यहाँप्रति धेरै सम्मान व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। नमस्कार दाई,
हुन्छ, हस्, नमस्ते, हजुरलाई पनि विशेष गरी नमस्कार।
के छ हालखबर?
सबै ठिकै छ भन्नु पर्ला। अहिले लकडाउनले चाहिँ एकदम गाह्रो भइरहेको छ।
हजुर,
बाहिर निस्किन पाएको छैनौँ, बनाएको सामानहरू बेच्न पाएको छैनौँ, धेरै गाह्रो छ।
सामानहरू नि बन्छ?
हजुर, सामानहरू हामी चाहिँ बनाएर, ह्यान्डिक्राफ्टको सामानहरू बनाएर फुटपाथमा लगेर बेचिरहेको छौँ।
हजुर,
हामीलाई चाहिँ कहीँबाट सहयोग नआएको कारणले चाहिँ हामी अपाङ्ग भएका व्यक्तिहरू आफै बनाएर सामानहरू बनाएर फुटपाथमा लगेर बेच्छौँ। अहिले चाहिँ धेरै गाह्रो भएको छ यो लकडाउनले।
आज लकडाउन भएको झन्डै 10-11 दिन भइसक्यो, कसरी म्यानेज गर्नुभएको छ त?
अब हामीले चाहिँ अब पहिलेको एक दुई बोरा चामलहरू थियो, त्यहीँबाट हामीले चाहिँ गर्दै गर्दै खाँदै आइरहेको छौँ। अहिले चाहिँ अब लगभग धेरै गाह्रो भएको कारणले गर्दा दुई तिनवटा मिडियाहरूमा पनि बोलाएको थियौँ, मिडियाहरू पनि आउनु भएको छैन होइन।
हजुर,
हामीलाई चाहिँ अब अलिकति सहयोगको चाहिँ धेरै गाह्रो छ अहिले अपाङ्ग सेवा केन्द्रमा।
अनि हजुरहरूले यहाँ सामानहरू नै बनाउँछौँ भन्नुभयो, अनि कहाँ बेच्न चाहिँ कसले लान्छ, कहाँ लाने हो? तपाईँहरू त सबैजना एकदमै अप्ठ्यारो परिस्थिति जस्तो लाग्छ मलाई।
हामी त एकदम अप्ठ्यारोमा छौँ। कस्तो भन्दाखेरि हामीले चाहिँ सामान पनि हामी फुटपाथमा लगेर, जस्तै स्वयम्भू, त्यसपछि रत्नपार, हामी अपाङ्ग भएका व्यक्तिहरू नै लगेर सामान बेचेर लिएर चाहिँ हामीले त्यही भनौँ न बेचेको बापतले हामी पैसा जम्मा पारेर चाहिँ हामी एक महिनाको खाद्यान्नहरू किनेर हामीले चाहिँ कोठा भाडाहरूदेखि लिएर बिरामी हुँदाखेरि अपाङ्ग भएका व्यक्तिहरूलाई उपचारहरू गरिरहेको थियौँ। अहिले चाहिँ हामीलाई यो लकडाउनले गर्दा गर्नसम्म गरेर धेरै अभावमा छौँ हामी अहिले।
भनेपछि कोठा भाडाहरू नि तिर्नुपर्छ?
हजुर, कोठा भाडा तिर्नुपर्छ। त्यसपछि अब कोही बेला अपाङ्ग भएका व्यक्तिहरू बिरामी हुनुहुन्छ, हामी डाक्टर लिएर यहीँ उपचार गर्छौँ होइन।
हजुर,
अनि त्यसको लागि हामीलाई धेरै गाह्रो छ। हजुर,
कति तिर्नुपर्छ दाइ एक महिनामा?
हामी एक महिनाको होइन, हाम्रो वर्षको 30,000 तिर्नुपर्छ।
हजुर
त्यसपछि सबभन्दा ठुलो हाम्रो चाहिँ एनी टाइम खर्च भनेको चाहिँ महिनावारी खर्च हुन्छ, खाद्यान्न जस्तै बिरामी औषधिहरूको खर्चहरू हुन्छ होइन।
हजुर,
त्यस कारणले धेरै गाह्रो छ।
विशेष गरी यहाँ चाहिँ सबैजना बिरामी नै हुनुहुन्छ होइन? अब औषधि डेली खानुपर्ने कुरा बताइहाल्नुभयो दाइले। यो भन्दा पनि अझै धेरै समस्याहरू छन् नै। कोठा भाडा, खाने, अब यत्रोजनाले खाने कुराहरू कति सिद्धिन्छ महिनामा चामल चाहिँ?
महिनामा हाम्रो 8 बोरा लाग्छ। हामी 22 जना अपाङ्गहरू छौँ होइन।
ओ my God. हजुर।
अनि किन भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई सहयोग आएको भए कुनै ठाउँबाट डोनर भनौँ न अलिकति आर्थिकहरू रूपमा आएको भए हामी 22 जनाको ठाउँमा 42 जना पनि पुऱ्याउन सक्थ्यौँ। तर हामीसँग चाहिँ कस्तो भन्दाखेरि हामी अहिले चाहिँ एकदम नाजुक अवस्थामै छौँ। हामीलाई कहीँबाट अहिले सहयोगहरू पनि छैन होइन। अनि त्यस कारणले गर्दाखेरि यो अपाङ्ग सेवा केन्द्रमा चाहिँ अहिले यो लकडाउनमा चाहिँ धेरै गाह्रो भएको छ क्या।
अनि यहाँ चाहिँ खास गरी कस्ता व्यक्तिहरू हुनुहुन्छ? जस्तै परिवार विहीन हुनुहुन्छ कि परिवार भएकैहरू पनि हुनुहुन्छ कि कस्तो छ दाइ?
यहाँ चाहिँ परिवार भएको चाहिँ एकजना हुनुहुन्छ, अरू सबै हामी कतिका बाबा मम्मी हुनुहुन्न होइन।
हजुर।
हामीले चाहिँ के छ भने एकदम दुर्गम ठाउँको भएको अपाङ्ग व्यक्तिहरूलाई चाहिँ हामी यस ठाउँमा राख्छौँ र हामी अपाङ्ग भएका व्यक्तिहरूलाई हामीलाई चाहिँ अपहेलना हुन्छ। हामी बाटो हिँड्दाखेरि पनि कसैले बाटो हामीलाई काटिदिँदैन होइन। अब हामी बाटोमा लडिराखेको छौँ भने त्यो अपाङ्गलाई उठाउनेतिर हुँदैनन् होइन। हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ क्या। हामी गाउँबाटै अपहेलना भएर चाहिँ यस ठाउँमा आएको हौँ क्या अपाङ्गहरू होइन। त्यस कारणले किन भन्दाखेरि मैले चाहिँ यो अपाङ्ग सेवा केन्द्र खोल्नको उदाहरण चाहिँ के छ भने मैले अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ एउटा सेवा दिने भन्ने गर्ने खोलेको हो यो 2070 सालमा। तर हामीले भनेको जस्तो कामहरू भनौँ न, भनेको जस्तो उत्योहरू चाहिँ हामीले गर्न सकेको छैनौँ, उपचारहरू। अब यो सबभन्दा समस्या भनेको विशेष गरी हाम्रो आर्थिकै आउँछ होइन। अब कसैले सहयोग नगरिदिइसकेपछि त धेरै गाह्रो हुन्छ नि त त्यो।
यी कुराहरू सुनिरहँदाखेरि एकदमै दुःख लागेर आउँछ। आफै यस्तो अशक्त व्यक्तिले पनि यति धेरै मान्छेहरूलाई सेवा सुविधा दिनुभएको छ, रोजगारी पनि दिनुभएको छ यहाँ त, होइन त?
हजुर।
उहाँहरूले काम गरे बापत धेरै थोरै पैसा पनि त पाउनुहुन्छ।
हजुर, मैले चाहिँ यो काम गरेको बापत उहाँहरूलाई पिसको हिसाबले पनि दिन्छु होइन।
हजुर।
अनि पिसको हिसाबले अब कति काम गर्न सक्नुहुन्छ हामीले त्यति अनुसार दिन्छौँ। अहिले चाहिँ यो लकडाउनले गर्दा चाहिँ हामीलाई धेरै नै धेरै समस्या भएको छ। अब के गर्ने, अब भनौँ न कता जाने, के गर्ने, कस्तो अवस्थामा जाने। अब फेरि 3-4 महिना लकडाउन भयो भने कसरी कोठा भाडा तिर्ने होइन। अब कसरी अपाङ्ग भएका व्यक्तिहरूलाई कसरी कोरोना लगाइहाल्यो भने कसरी उपचार गर्ने, हामी त्यतातिर छौँ कि अहिले एकदम म आफै पनि चिन्तितमा छु। त्यसो भन्दाखेरि एउटा अपाङ्गलाई कोरोना लगाइहाल्यो भने 1-1.5 लाखले उपचार हुँदैन, 50-60 हजार भनौँ न खोज्छन्। त्यस कारणले कहाँबाट ल्याउने भनेर चाहिँ हामी धेरै चिन्तामा छौँ अहिले चाहिँ।
दर्शकवृन्द, सबै कुराहरू भनेर सकिँदैन, कतिपय कुराहरू व्यक्त गर्नै सकिँदैन। धेरै दुःख, धेरै पीडा छ नै, हामीले अनुमान गर्न सक्छौँ। एउटा परिवारमा त कति गाह्रो हुन्छ परिवारलाई अगाडि बढाउनुको लागि भनेपछि यहाँ त एकदमै ठुलो महापरिवार नै छ, एउटा गाउँले जस्तै लाग्छ मलाई यो चाहिँ। हाम्रो जति पनि हेर्दै हुनुहुन्छ यहाँहरूले यो संस्थाको दुःख सुख बुझिसकेपछि के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। म सबैजनासँग थोरै थोरै कुरा गर्न चाहन्छु। दाइ नमस्कार, हजुरको नाम,
नमस्कार, मेरो सोमनाथ राई, मेरो घर शङ्खसभा।
घर चाहिँ? हजुर, कति भयो यहाँ बस्न लागेको?
म चाहिँ संस्थामा बस्दिनँ, म चाहिँ मेरो चाहिँ साथी हो होइन।
हजुर। हजुर।
साथीत्वको नाताले अब कहिले आफूलाई अभाव हुन्छ, कहिले संस्थालाई अभाव हुन्छ, कहिले साथीलाई अभाव हुन्छ। यस्तै क्रममा चाहिँ म यता बस्छु। मेरो रुम पछाडि छ, म चाहिँ बाहिरी रुममा बहालमा बस्ने हो होइन।
ए, परिवारै हुनुहुन्छ?
हजुर, परिवारै भन्दा अब श्रीमती र म छौँ होइन।
हजुर।
मेरो परिवार त सबै गाउँमै हुनुहुन्छ शङ्खसभामा। म चाहिँ
अनि हजुर त अब भनिहाल्नुभयो, जे भए पनि यो संस्थाभन्दा बाहिरै हुनुहुँदो रहेछ होइन, आउने जाने चाहिँ धेरै नै हुन्छ। यो संस्थाको बारेमा कति दुःख कति सुख के छ हजुरलाई थाहा भएको?
होइन, संस्थालाई दुःखै छ र म आफू पनि साथीको संस्था भएकोले गर्दाखेरि मेरै संस्था जस्तो लागेर यहाँनिर अब दुःख पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि होइन आइरहेको हुन्छु।
हजुर। हजुर।
मैले गर्न सक्ने मैले पनि गरिरहेको हुन्छु संस्थामा होइन।
हजुर।
अब त्यसरी चलिरहेको छ होइन।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर।
यति राम्रो यति महान विचार छ यहाँहरूसँग, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म अर्कोसँग जोडिन चाहन्छु। नमस्ते, के छ हालखबर?
नमस्ते हजुर, सबै ठिकै छ हजुर।
हजुरको नाम?
मेरो नाम हरिबहादुर बस्नेत, घर रामेछाप जिल्ला।
हजुर, घर चाहिँ? अनि कति भयो यहाँ बस्नुभएको?
म 4.5 वर्ष भयो म्याडम।
ओहो, 4 वर्ष भयो, 4.5 वर्ष।
हजुर हजुर।
अनि यो संस्थाले दिने सेवा सुविधाप्रति कति आभारी हुनुहुन्छ, कति खुसी लाग्छ?
खुसी त खुसी नै छु अब, किनभने अब अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ म आफू नै जान्छु सामान बेच्नलाई।
ए हजुर, सामान बेच्न जानुहुन्छ?
हजुर, बानेश्वर अनि रत्नपारतिर म आफै जाने हो।
हजुर।
अनि लर बेचेर अब त्यही हो, आएको दुई चार पैसाले दाल चामल नुन किन्ने पैसाहरू हुन्थ्यो होइन। अहिले चाहिँ जे होस् लकडाउनले गर्दा चाहिँ जे होस् गाह्रै छ।
हजुर। म भनेपछि सामान बेच्न जाँदा चाहिँ राम्रैसँग किनिदिनुहुन्छ?
हजुर हजुर, कुनाले किनिदिनुहुन्छ, कुनाले अब फोहोर भयो भन्ने कुराहरू गर्नुहुन्छ, उनीहरूले अब त राम्रै अब हाम्रो आर्थिक अनुसार हेरेर नै किनिदिनुहुन्छ किन्न त।
है।
हजुर।
म चाहिँ यहाँबाट दर्शकवृन्दहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले बाटोमा यस्तै अपाङ्ग व्यक्तिहरूले सामान बेच्न राखेको देख्नुभयो भने चाहिँ प्लिज आफूलाई आवश्यकतै नभए पनि किनिदिनु होला भन्छु म चाहिँ। मैले चाहिँ कतिचोटि किनेको पनि छु, धेरै एकदमै म्याक्सिमम् किनेर लिएर आफन्तीहरूलाई पनि दिएको छु, किनकि उहाँहरूलाई हामीलाई जति सजिलो छैन, धेरै नै गाह्रो छ। त्यस कारणले धेरै अनुरोध गर्न चाहन्छु। हजुरलाई धन्यवाद।
हस्, हजुरलाई एकदम धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद। नानु नमस्ते, के छ हालखबर?
नमस्ते। ठिक छ।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको घर चाहिँ कहाँ हो?
माता तीर्थ।
अनि कहिलेदेखि बस्नुहुन्छ यहाँ?
म त धेरै भइसक्यो यहाँ बसेको त।
घरमा को को हुनुहुन्छ?
कोही नै हुनुहुन्न, मै मात्र हो।
ए, कोही नै हुनुहुन्न?
हुनुहुन्न, हुनुहुन्न। मम्मीले अर्कै लिएर भाग्नुभयो, बाउ हुनुहुन्न।
ओहो, बुवा चाहिँ बित्नु भएको कि?
बाबा बित्नु भएन, अर्कै लिएर हिँड्नु भएको।
ए, बाबा पनि मम्मी पनि?
हजुर।
अनि हजुर यहाँ बसेको धेरै भयो?
हजुर।
कस्तो लाग्छ जिन्दगी सोच्दाखेरि सम्झिँदाखेरि, आज यो संस्था नभएको भए के गर्थ्यो होला जस्तो लाग्छ?
अब यो संस्था नभएको भए त के गर्छु जस्तो, अब सडकमा हिँडेको मान्छे जस्तो हुन्थ्यो होला जस्तो।
है?
हजुर।
खुसी हुनुहुन्छ नि यहाँ?
खुसी छु।
आफ्नो परिवार भेट्नु भएको छ होइन त?
हस्।
ल धन्यवाद धेरै धेरै, राम्रोसँग बस्नु, खुसी हुनु है।
हो। हस्। हस्।
नमस्ते दाई, के छ खबर?
नमस्ते, के छ? ठिकै छ।
हजुरको घर कहाँ हो?
मेरो घर चाहिँ रुकुम 8 बिस्कोट नगरपालिका।
ए रुकुम हो?
हजुर।
मेरो दाङ हो। हजुरलाई थाहा छ कि छैन?
छ, थाहा छ मलाई, सबै थाहा।
हजुरलाई सन्चो छैन क्या हो?
त्यस्तो बिरामी चाहिँ थियो, अब हातै चल्दैन, अब यस्तै हो। अब फेरापी भनेर अब थेरापीको लागि केही पहल गर्ने उपाय छैन त्यहाँ।
है? ए भनेपछि थेरापी गर्न पाए अलि सजिलो हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
अब यहाँबाट जान पनि गाह्रै होला होइन, टाढै होला, गाह्रै होला। यहीँ बरु मेसिनहरू ल्याउन पाए राम्रो हुन्थ्यो होइन त?
मेसिनहरू ल्याउनु पाए त्यस्तो हुन्थ्यो भन्ने मैले।
के भन्नुहुन्छ अहिले हामीलाई चाहिँ धेरैजना दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ, के छ तपाईँलाई चाहिँ दर्शक श्रोताहरूले के गरिदिए हुन्थ्यो भन्ने छ?
मलाई चाहिँ थेरापी उपचारको लागि सहयोग गर्दै हुन्थ्यो सबै दर्शक श्रोताहरूले भन्ने मैले दर्शक श्रोताहरूलाई भनेर।
ल धेरै धेरै धन्यवाद छ। सकेसम्म हामी सबैजना मिलेर उहाँहरूका धेरै नभए पनि थोरै थोरै आवश्यकताहरू पुरा गर्न लागौँ र यहाँहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै अर्को व्यक्तिसँग जोडिन्छु म। हजुर नमस्कार, के छ हालखबर? सन्चै हुनुहुन्छ नि? हजुरको नाम के हो? मुस्कान पासाङ तामाङ। ओहो नि, नाम मुस्कान भएर हाँसेको? तपाईँ धेरै खुसी हुनुहुन्छ है? कस्तो खुसी लाग्यो हजुरलाई देखेर। के अरे कतिपय ठाउँमा होइन यस्तो सङ्घ संस्थाहरूमा जाँदाखेरि चाहिँ व्यक्तिहरू एकदमै कपडाहरू पनि मैलो अनि जिउहरूमा धेरै फोहोरहरू देख्छु, तर यहाँ चाहिँ सबैजना कस्तो राम्रो चिटिक्क परेर सफा हुनुहुन्छ कि मलाई एकदमै मन परेको कुरा चाहिँ। धेरै धेरै धन्यवाद है, सरसफाइमा धेरै ध्यान दिनुभएको छ, एकदम खुसी हुने है, ह्याप्पी हुने। ल के भन्नुहुन्छ अहिले हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ? ल धन्यवाद, उहाँले चाहिँ सबैलाई धन्यवाद भन्नुभएको छ, धेरै धेरै धन्यवाद है। Okay, thank you. अब हामी अर्को दिदी हुनुहुन्छ यहाँ चाहिँ, धेरैजना दाईहरूसँग कुरा भइसकेपछि फेरि म दिदीसँग जोडिन्छु। नमस्कार दिदी, हजुरलाई के छ हालखबर?
नमस्कार, मेरो नाम ठिकै छ।
के नाम हो?
मेरो नाम पूर्णकुमारी श्रेष्ठ हो।
पूर्णकला
पूर्णकुमारी श्रेष्ठ, पूर्णमाया श्रेष्ठ हो।
पूर्णमाया श्रेष्ठ।
हजुर हजुर, घर नुवाकोट हो।
घर चाहिँ अनि कहिलेदेखि हुनुहुन्छ यहाँ?
यहाँ बसेको त 5 वर्ष भयो अहिले, ठ्याक्कै 5 वर्ष भयो, धेरै भइसक्यो 5 वर्ष।
है, भनेपछि त धेरै भइसकेछ। के छ यहाँको दुःख सुखको कुरा?
ठिकै छ, ठिकै छ, राम्रै छ, राम्रै छ।
ठिकै छ है, राम्रै छ। जे भए पनि हजुरहरूलाई धेरै कुराहरूमा सुविधा भएको छ होइन त?
हो हुन त हो, के भएन, लागेन, छैन,
के भएको छ यहाँ? चोट त लागेन नि? ए मास्कले रहेछ, म त त्यस्तै देखेँ। के भन्नुहुन्छ त नि दर्शक श्रोताहरूलाई?
अब के भन्नु जाने होला है मैले।
के भन्ने होला?
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद भन्ने। ल हस्, धन्यवाद है। नमस्ते, के छ हालखबर?
नमस्ते। ठिकै छ।
हजुरको घर चाहिँ?
मेरो उदयपुर।
उदयपुर।
हजुर।
नाम?
विकास कार्की।
विकास कार्की। कहिलेदेखि हुनुहुन्छ यहाँ?
म चाहिँ 2 महिना यति भयो।
ए, तपाईँ चाहिँ सबभन्दा थोरै बस्नु भएको रहेछ होइन त?
हजुर हजुर
अनि कस्तो लाग्यो? भर्खरै नयाँ हुनुहुँदो रहेछ यो संस्था, जुन अपाङ्ग सेवा केन्द्र भनेर यो संस्था छ, यसले तपाईँहरूलाई दिएको सेवा सुविधाप्रति के छ भनाइ?
हजुर हजुर। ठिकै छ, राम्रै छ। अब यो यस्तो लकडाउन भइरहेछ, अब आर्थिकै समस्या हो।
हजुर
अनि त्यही हो, सहयोग गर्नु होला। अब सबै अपाङ्ग छौँ हामी, बाहिर जान सक्दैनौँ, त्यही हो।
है, ओके।
हजुर।
अनि हजुरलाई चाहिँ खास समस्या के को, कसरी यहाँ यस्तो भयो?
मेरो त एक्सिडेन्ट भएर यस्तो भएको हो।
हजुर,
अनि म त गाउँमा थिएँ, अनि उहाँ सरसित कुरा भएपछि अनि आउनु त।
एक्सिडेन्ट बाइक कि कहाँ हो?
हजुर हजुर। मेरो त यहीँ कालीमाटीमै एक्सिडेन्ट भएको, अनि पछि अब उपचार त उतातिर गएर गरेको, विराटनगरतिरै।
हजुर, ए भनेपछि एक्सिडेन्ट हुनुभन्दा पहिले हजुर हामी जस्तै हुनुहुन्थ्यो?
हजुर हजुर
ओहो, 2 महिना भयो यहाँको, ठिकै छ होइन त?
हजुर हजुर।
हस्, धन्यवाद है।
हस्, धन्यवाद।
दाई नमस्कार, के छ हालखबर?
नमस्कार नमस्कार। ठिकै छ हजुर।
कहाँदेखि आउनुभयो हजुर यहाँ?
म गोर्खाबाट।
गोर्खा है।
हजुर।
अनि हजुरको समस्या के हो दाई?
मेरो त कम्प्लिट स्पाइनल कर्ड हो।
हजुर,
मेरो त अब यहाँ चेस्टबाट आउँदा केही पनि थाहा हुँदैन, चल्दैन।
ए
समस्या समस्या त धेरै छ हजुर।
है।
हजुर।
अनि कहिलेदेखि हुनुहुन्छ यहाँ?
म 2 वर्ष भयो यहाँ बसेको।
2 वर्ष भइसक्यो।
हजुर।
अनि यो संस्थाले जुन हजुरहरूप्रति सेवा सुविधा दिएको छ त्यसप्रति धेरै खुसी हुनुहुन्छ होइन त?
हजुर, खुसी नै छु म, धेरै खुसी छु हजुर।
यदि यो ठाउँ नभएको भए के हुन्थ्यो जिन्दगी
त्यो त भन्न सकिन्थेन, कहाँ पुगिन्थ्यो, के हुन्थ्यो र सडकमै हुन्थ्यो कि मरिसकिन्थ्यो कि कतै, त्यो त अब थाहा हो।
है? अहिले चाहिँ हामीलाई देश विदेशबाट धेरैजना दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
अब विश्वव्यापी रूपमा फैलिएको कोरोनाको ख्याल गरेर आफ्नो फजुल खर्च कटाएर हाम्रो अवस्था हेरेर होइन, आर्थिक रूपमा धेरै थोरै भने पनि सहयोग गरिदिनु होला भन्ने चाहिँ भन्न चाहन्छु र अनि हजुरको टिमलाई पनि धेरै धेरै स्वागत साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि मैले त नाम सोध्नै बिर्सेछु।
मेरो खिलबहादुर पोखरेल।
दाईको चाहिँ मेरुदण्ड होइन त, स्पेसली नेपालीमा भन्दा चाहिँ उहाँको चाहिँ मेरुदण्ड भाँचिएर भन्छन् गाउँतिर।
मेरो त 12वटा नट हालेको छ, 10 इन्चीको त फलाम तपाईँको 10 इन्चीको स्टिल राखेको छ, 12वटा नट राखेको छ।
ए शरीरमा
त्यो कारणले गर्दाखेरि धेरै गाह्रो छ, सुन्निने, युरिन पाइपहरू फेर्ने, अब दिशा कन्ट्रोल नहुने गर्दाखेरि मेरो परिवारै यहीँ साथमै राखिरहेको छु मैले।
धेरै नै समस्या रहेछ है, सबै व्यक्तिसँग त्यस्तै त्यस्तै समस्या छ यहाँ। अझ स्पेसली कोही कोही चाहिँ अझ धेरै समस्यामा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको अरू अरू कुराहरू त छँदैछन् मान्छेका आवश्यकताहरू, तर अति आवश्यकता के भन्ने कुरामा चाहिँ मान्छेको जिन्दगीमा औषधि एकदमै ठुलो कुरा हो। उहाँहरूलाई जसरी हुन्छ हामी धेरै नसके पनि उहाँहरूको जीवनमा चाहिने अति आवश्यक पर्ने औषधि चाहिँ गरिदिन पाए हुन्थ्यो, उहाँहरूलाई फिजियोथेरापी गर्नको लागि मेसिनहरू किनिदिन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनले सोचिरहेको छ। हेरौँ तपाईँहरूले कतिको साथ दिनुहुन्छ, हामीसँगै अगाडि बढ्नेछौँ। र यतिखेर म अर्को व्यक्तिसँग जोडिन चाहन्छु। नमस्कार।
नमस्कार, म अमृत कुमार तामाङ। हजुरले अब दोस्रो इन्टरभ्यू लिनुभयो। म अमृत कुमार तामाङ। हजुरले मलाई मोबाइल दिन्छु भन्नुभएको थियो। मलाई मोबाइल चाहिँदैन, औषधि भए पुग्छ। एउटा मोबाइल अब त्यतिकै मोबाइल भए पुग्छ। म यसो कल गर्न अनि रिसिभ गर्न मात्रै। हजुर,
अनि के छ अहिले अवस्था?
अहिले मलाई औषधि चाहिँ यो मेगा प्लस खानु पाएको छैन र रिभेस 220 mg खानु पाएको छैन। मलाई चाहिँ मेरो प्रोटिन चाहिँ त्यो हो। अनि लिभेर 200-500 mg खानुपर्छ मैले।
औषधि?
हजुर,
अनि अहिले छैन हो?
अहिले छैन। हजुर हजुर।
ए ओके, हामी एकछिनपछि हैन औषधिहरू के के जरुरी छ के छ हामी बुझ्नेछौँ।
म।
अनि अवश्य पनि हजुरलाई औषधि खान वञ्चित चाहिँ नगरौँ होला हैन, जसरी हुन्छ हामी सहयोग गर्छौँ एकछिनपछि। ल ल हस्, धन्यवाद। दाइ नमस्कार, हजुरको नाम?
नमस्ते, गोरे तामाङ हो।
गोरे दाइ।
हजुर,
गोरे तामाङ। कहाँ हो घर?
हेटौँडा।
हेटौडा नि।
हजुर, म त भयो 6-7 वर्ष हुन लाग्यो।
कतिदेखि हुनुहुन्छ यहाँ? ए भनेपछि धेरै पुरानो हुनुहुन्छ, यो संस्थाको धेरै पुरानो सदस्य।
हजुर,
अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो कोही पनि हुनुहुन्न, मैले टुक्रो।
कोही पनि हुनुहुन्न। ओहो नि कस्तो दुःख लाग्दो कुरा है।
हजुर,
के छ अनि अहिले यो संस्थाले जुन तपाईँहरूलाई दिएको सेवा सुविधा छ, अहिले संस्थाले दिएको जुन सेवा सुविधा छ, यो सेवा सुविधा दिनको लागि कति कठिनाइ छ होला होइन?
यहाँ हजुर हजुर,
हजुरले बुझेको देखेको समस्या चाहिँ के हो?
मैले देखेको भनेको अब राम्रै खुसी राख्नु भएको छ अहिलेसम्म।
हजुर।
आगामी दिनहरूमा पनि खुसी राख्नुहुन्छ होला भन्ने आशा छ।
अनि हजुरको त नागरिकता नै छैन रे नि त, किन नबनाउनु भएको?
हजुर हो। अब सानोमै बाउभित्र जानुभयो, आमा अर्कोतिर लाग्नुभयो, अब त्यहाँबाट यसो यसै बसिरहेको छु।
हजुर। अनि अहिले हाम्रो सरकारले नागरिकताको पनि दुईटा स्तर बनाएको छ भन्ने कुरा हामीले सुन्छौँ होइन, प्रयास गर्नु भएको छैन?
छैन, अब पढी लेखी भए पो केही ज्ञान हुन्थ्यो, अब पढी लेखी नै छैन।
जन्म दिएको बुवा आमाले बनाइदिएको नागरिकताको ए होइन, अनि जस्तै अब हाम्रो यो संस्थाको अध्यक्ष दाइले पनि बनाइदिन सक्नुहुन्छ यदि चाह्यो भने होइन, त्यसको स्तर चाहिँ बी भनेर अहिले हामीले धेरै ठाउँमा सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। यदि त्यो सम्भव रहेछ भने चाहिँ बनाउनुहोस् ल।
हजुर हुन्छ।
नागरिकता बनायो भने चाहिँ यो राज्यले हुन त अब त्यति धेरै सेवा सुविधा दिने भए त, इच्छा भए त आएर होइन यति धेरै समस्या भएको ठाउँमा दिइहाल्नुहुन्थ्यो होला, गरिहाल्नुहुन्थ्यो होला। अब धेरै स्थानीय सरकारहरू छन्, धेरै धेरै ऊहरू सङ्घ संस्थाहरू छन्, भए पनि आफ्नो हक त लिन पर्यो नि त होइन त?
हजुर हो, हजुर हुन्छ।
यो प्रयासै गर्नु है, हामी नि साथ दिन्छौँ, कहाँनिर के भन्न पर्ने हो हामी पनि भन्ने छौँ। र जसरी हुन्छ उहाँहरू यही देशको भइसकेपछि नागरिकता चाहिँ पाउनुपर्छ भन्ने मेरो भनाइ हो। अब म अर्को दिदीसँग पनि कुरा गर्छु। दिदी नमस्कार, के छ हालखबर?
नमस्ते। एकदमै ठिकै छ।
हजुरको घर चाहिँ
मेरो घर नुवाकोट।
कहिलेदेखि हुनुहुन्छ यहाँ
म यहाँ आएर 2 वर्ष जति भयो होला।
है?
हजुर।
अनि तपाईँ पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो कि बिचमा हो?
म 12 वर्षदेखि यस्तो भएको।
केही सामान्य चोटपटक कि अथवा आफै?
मेरो खुट्टामा चाहिँ घाउ आएको थियो, अनि त्यसपछि त्यो घाउको कारणले गर्दा यस्तो भएको।
हजुर। ए भनेपछि पहिला सुरुमा खुट्टामा घाउ आयो अनि हुँदाहुँदै यस्तो भयो।
हजुर।
ओहो नि, हजुरको नाम चाहिँ के हो?
यस्तो। मेरो नाम सोनु तामाङ।
हजुर। परिवारमा को को हुनुहुन्छ?
परिवारमा त खोइ छ भनौँ कि छैन भनौँ कि, बुवा चाहिँ हुनुहुन्छ, अनि कान्छी आमा हुनुहुन्छ, अनि आमा चाहिँ अर्कै जानुभयो बिहा सानोमै।
आमा चाहिँ अन्तै जानुभयो? भेट भएको छ कि छैन?
अहिले त त्यति धेरै भेट भएको छैन, मैले घर छोडेर धेरै वर्ष भयो।
कति भयो यहाँ आउनुभएको चाहिँ?
यहाँ आएको चाहिँ म त्यस्तै 2 वर्ष भयो, अनि म चाहिँ 18-19 वर्ष भयो होला काठमाडौँमै बसेको सानोमै, अनि घरबाट चाहिँ हेर्दैन, अहिले पनि वास्ता गर्दैन।
हजुर हजुर। अनि के अरे मैले बुझ्न खोजेको चाहिँ अहिले परिवारहरू कोही पनि सम्पर्कमा हुनुहुन्न?
सम्पर्कमा हुनुहुन्न, अनि त्यही पनि बोल्दैन मसँग।
किन होला नि नबोल्ने चाहिँ?
खोइ थाहा छैन, त्यो चाहिँ मलाई सानोदेखि नै हेला गर्नुहुन्थ्यो, त्यही भएर म जस्तै अपाङ्ग भएर होला।
कति दुःख लाग्छ यस्तो कुराहरू सुन्दाखेरि, एकदमै मन भक्कानो फुटेर आउँछ। हामी त्यसै त भगवान्ले, भाग्यले, कर्मले भनौँ या केले भनौँ अलिकति पछाडि पार्यो भन्दैमा झन् परिवारले नै यस्तो गर्नुपर्ने कति दुःखको कुरा होइन त?
हजुर।
तपाईँ नरुनु दिदी है, रुनु हुँदैन, किनकि अब म के भनौँ, मलाई नि कस्तो रुन मन लाग्छ के फेरि। अनि अहिले यदि परिवारको सदस्यले यो भिडियो हेर्दै हुनुहुँदैछ भने चाहिँ के भन्नुहुन्छ?
अब उनीहरूलाई राम्रो होस्, अब मलाई पनि यहाँ बसेर एकदमै राम्रो भएको छ, अनि घरमा जस्तै धेरै नै राम्रो भएको छ, यहाँ बसेर चाहिँ हेर्नु भएको छ।
हजुर।
अब अरू त के भन्नु,
यो संस्थाको सर म्याडमले चाहिँ एकदमै राम्रो माया ममता होइन, पारिवारिक माया दिनुभएको छ होइन त?
घरको आफन्तले जति यहाँ आएर चाहिँ मैले एकदम धेरै अनि साथ पाएको छ, माया पाएको छ, त्यति नै भन्छु।
धेरै धेरै धन्यवाद। दुखी नहुनुहोला दिदी, कोही नहुनेको भगवान हुन्छ, ईश्वर हुन्छ भन्छन्। अवश्य पनि यहाँहरूलाई त्यही भएर त यति राम्रो सेवा, यति राम्रो सोच विचार भएको आदरणीय दाई चन्द्र दाईले चाहिँ यहाँनिर यति राम्रो सेवा सुविधा दिनुभएको छ। दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यस्ता रोइरहेका मनहरूलाई यहाँले समेटेर यति राम्रो सेवा सुविधा दिनुभएको छ, म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ एकजना बुवा पनि हुनुहुन्छ, बुढो बुवा हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। बुवा नमस्कार,
हजुर नमस्कार।
के छ, सन्चै छ नि बा?
अहिले सन्चै छु, ठिकै छु।
बिरामी हुनुहुन्थ्यो पहिला?
पहिला बिरामी थिएँ, यो प्रेसर हाईले गर्दाखेरि अहिले चाहिँ एकदम ठिकै छु।
हजुर। अनि बुवा यहाँ बसेको कति भयो?
म 70 सालदेखि अहिले 7 वर्ष बितिसक्यो।
के छ यहाँको अवस्था? अनि हजुरलाई सेवा सुविधा सँगसँगै कस्तो छ यहाँको?
सेवा सुविधा मेरो लागि खाना र लाउनु बस्नलाई एकदम आनन्दै छ। अब अरू आवश्यकको कुरा मलाई थाहा पाउँदैन, ऊ सरले नै थाहा पाउनुहुन्छ, जे भन्नु सरले भनिहाल्नु भयो, त्यही मात्रै।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो कोही छैन, आफन्त भन्ने म एक्लो।
कहिलेदेखि एक्लै हुनुभएको बुवा?
म सानैदेखि हो, 8-9 वर्षको उमेरदेखि नै हो।
हो र? अनि बिहे गर्नुभएको थिएन?
केही छैन,
ए भनेपछि हजुर एक्लै हुनुहुन्छ।
एक्लै
यो चाहिँ परिवार होइन त हाम्रो?
सब। हजुर
हस्, धन्यवाद बुवालाई, धेरै धेरै खुसी भएर बस्नु भएको छ। जे जस्तो छ सरलाई नै छ, हामीलाई त खासै समस्या थाहै हुँदैन, उहाँले नै गर्नुभएको छ भन्नुहुन्छ।
थाहै।
बाको सोच कति राम्रो छ, धेरै धेरै धन्यवाद छ। र यहाँ चाहिँ हामी अब सबैजनासँग थोरै थोरै कुराकानी गरिसक्यौँ। अब अन्तिममा एकजना व्यक्ति हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम विजय तामाङ हो।
विजय तामाङ।
हजुर, नुवाकोटदेखि हो।
कहाँदेखि हुनुहुन्छ? कहिलेदेखि हुनुहुन्छ यहाँ?
यहाँ मेरो 5-6 वर्ष भइसक्यो।
ए भनेपछि हजुर पनि पुरानो सदस्य हुनुहुन्छ यहाँको होइन त? खास के हो हजुरको समस्या चाहिँ?
मेरो समस्या चाहिँ यो हिँड्दाखेरि नसोले काम नगर्ने हो।
हजुर।
अनि म चाहिँ पहिला 2 वर्ष जति इन्डिया गएँ। इन्डियाको डाक्टरले भन्छ अब 50,000 भारू आइसी भयो भने तिम्रो भाइ खुट्टा बन्छ भन्छ। अनि घरमा फोन गऱ्यो, घरमा कुर्ने मान्छे नभएर मेरो अवस्था यस्तै हो। अब कुर्ने मान्छे छैन, उताको मान्छेले मान्दै मान्दैन।
कोही हुनुहुन्न घरमा?
घरमा हुनु त हुन्छ, बुबा मम्मी हुनुहुन्छ, बुढो छ, त्यही बुढो
हजुर। अनि 50,000 भारू पैसा भएपछि चाहिँ बन्छ अरे, खुट्टा राम्रो हुन्छ अरे?
राम्रो हुन्छ अरे। अब उता इन्डियामै भन्यो, अनि त्यहाँबाट यो चेक गर्नुलाई 3300 लाग्यो।
हजुर।
अनि त्यो 3300 लाग्यो। भाइ तिमी घरबाट मान्छे बोलाऊ, एक महिनामा तिम्रो सबै ठिक गरिदिन्छु भन्छ।
अनि मान्छे नभएर नजानु भएको?
हजुर,
ओहो, जता हेऱ्यो समस्यै समस्या छ, कतै पैसा नभएर समस्या छ, कतै मान्छे नै नभएर समस्या छ। अनि बुवा आमा मात्रै हुनुहुन्छ घरमा?
बुबा आमा दाईहरू पनि हुनुहुन्छ।
अनि दाइले लिएर जानुहुन्न
दाईहरू यहाँ हुनुहुन्न। अब बुढी बिहे गरेपछि त्यही त हो नि, सबैको बुढी बिहे गरेपछि बुढीको कुरा सुने अब बुढीसँगै हुन्छ नि। अब हाम्रो भाइहरूको अब बिहे नगर्ने जेल त अब दाजुभाइहरू सम्झे बिहे गरेपछि त छुट्टै भइहाल्छ नि।
है? ल ठिक छ। अब म यहाँहरूको संस्थामा जति पनि हुनुहुन्छ यहाँहरूलाई धेरै थोरै जति हुन्छ यहाँहरूको आवश्यकता अनुसार सहयोग त गर्ने नै छु र सहयोगको अपिल पनि गरिराखेको छु। तर उहाँको चाहिँ एकजना मान्छेको एकदमै आवश्यकता रहेछ। यदि मान्छे भइदिएको भए चाहिँ अस्पताल जानु सजिलो हुन्थ्यो, जानुहुन्थ्यो भन्ने चाहिँ उहाँको मनसाय छ। यदि यो भिडियो उहाँको पारिवारिक सदस्य, पारिवारिक आफन्तीहरू, फुपूको छोरा, मामाको छोरा जो कोहीले हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि मास्क खोलिदिनु न दाइ। उहाँको आफन्तीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया एकचोटि उहाँलाई अस्पतालसम्म लाने व्यवस्था गरिदिनु होला। किनकि मान्छेको जिन्दगी हो, के थाहा कहिले भन्दा साँच्चीकै उहाँलाई सन्चो भइहाल्यो भने कति आनन्द हुन्छ, कति राम्रो हुन्छ उहाँको जिन्दगी। राम्रोसँग हिडडुल गर्न सक्नुभयो भने तपाईँ हामी सबैलाई राम्रो हो। त्यस कारणले यहाँहरूको आफन्तीहरूलाई म यो चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, मैले सबैजनासँग एक एक मिनट छ कि आधा आधा मिनट छ, सबैसँग कुराकानी गरेँ। कुराकानी गर्दै जाँदाखेरि उहाँहरूले धेरैजनाले त हामीलाई अप्ठ्यारो भन्ने कुरा थाहा छैन, जति अप्ठ्यारो पर्यो संस्थाको अध्यक्षज्यूलाई पर्यो, उहाँले कसरी रेखदेख गर्नुभएको छ थाहा छैन, तर हामीलाई सेवा सुविधा चाहिँ राम्रो दिनुभएको छ भन्नुभयो। कतिपयले यहाँ आएपछि मैले परिवारको माया पाएको छु भन्नुभयो। धेरै खुसी लाग्यो, यो संस्थाको धेरै सकारात्मक कुराहरू सुनेर धेरै नै खुसी लाग्यो। अब हामीले कतिपय समस्याहरू थाहा पाइसक्यौँ, कतिपयले औषधि खाने औषधि सिद्धिएको छ भन्नुभएको छ, कतिपयले एउटा थेरापी गर्ने मेसिन भइदिएदेखि धेरै सजिलो हुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको छ। अब हामी अन्तिममा छौँ। फेरि अन्तिममा एकचोटि म अध्यक्ष दाईसँग जोडिन चाहन्छु। दाई, अहिलेसम्म मैले जतिलाई सोधेँ, जतिसँग कुरा गरेँ, यहाँले पनि प्रत्यक्ष सुनिराख्नु भएको छ होइन? के लाग्छ अबको दिनमा कसरी संस्थालाई अगाडि बढाउने, संस्थालाई आजसम्म सहयोग कसले गर्नुभयो र के कस्ता सहयोगहरू भए होइन, अबका दिनहरूमा आइपर्ने अप्ठ्यारोलाई कसरी समाधान गर्ने के सोच्नु भएको छ?
हामीलाई विशेष गरी यो संस्थामा सहयोग गर्ने भनेको हामीले 2070 सालमा भुइँचालो आयो, 72 सालमा भुइँचालो आयो। भुइँचालो आइसकेपछि चाहिँ हामीलाई यो लायन्स क्लब र आइसो नेपालले चाहिँ हामीले यो भवन बनाइदिनु भएको हो। र यो भवन चाहिँ हामीले उहाँले बनाएर हस्तान्तरण मात्र गर्नुभएको, हामीलाई कहाँबाट सहयोग आयो, कुन ठाउँबाट सहयोग आयो, अब त्यतिखेर हाम्रो आफ्नै भनौँ न कुन बेला मर्ने अवस्था त्यो थाहा हुँदैन थियो 2072 सालको भुइँचालोले होइन। अब कतिको त्यो दिन दुःख लाग्दो कुरा, कतिको भुइँचालोले ज्यान लियो, तर हामीले चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा भनौँ न अचम्मको काम गरिदियो क्या यहाँ चाहिँ। जस्तै हामीले एउटा जग्गा लिएर हामीले यो लायन्स क्लब र आइसो नेपालले यो भवन बनाइदिनु भयो। बनाइदिएपछि हामीले चाबी दिएर यो हामीले एउटा भनौँ न उ त्यो मात्र गऱ्यौँ, संस्था हामीले ओपनिङ मात्र गऱ्यौँ। खास गरी हामीले यो संस्थाको निम्ति कसले सहयोग गर्यो, कसले कति जति कसरी सहयोग गर्यो हामीलाई थाहा भएन। जे जतिले सहयोग गर्नुभयो उहाँहरूलाई विशेष गरी त हामीले यस्तो संस्थाको भवन बनाइदिनु भएको छ, उहाँहरूलाई विशेष गरी धन्यवाद दिनुपर्छ।
हजुर।
हामी यस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई हामीलाई भनौँ न अपाङ्ग मैत्री टोइलेटदेखि लिएर हामीलाई छुल्टिङ शेर्पा सरले चाहिँ उहाँ आफै एउटा अपाङ्ग हुनुहुन्छ, उहाँले नै चाहिँ यो द्वारा यो यत्रो भवनहरू बनाइदिनु भएको। हजुर,
ए, भनेपछि संस्थाले बनाइदिनु भयो।
संस्थाले भन्दा लायन्स क्लब र आइसो नेपाल, विशेष गरी यसमा चाहिँ हाम्रो छुल्टिङ शेर्पा अनि त्यसपछि शारदा प्रसाद धिताल उहाँहरूले बनाएर चाहिँ भनौँ न उहाँहरूको मिटिङ राखेर यो भवन चाहिँ उहाँहरूले बनाएर हामीलाई हस्तान्तरण गर्नुभएको।
अनि छुल्टिङ शेर्पा दाईलाई चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै सम्मान छ, धेरै धेरै सलाम छ। यहाँको विचार, यहाँको धारणालाई धेरै सम्मान गर्न चाहन्छु। र अबका दिनहरूमा चाहिँ यो संस्थालाई अगाडि बढाउनको लागि यति धेरै कठिनाइ नै छ। अब यो के अरे यो लकडाउन अब केही महिना मात्रै लम्बियो भने पनि धेरै नै गाह्रो हुन्छ यहाँ होइन, किनकि 10 दिन भयो, 10 दिनमा लगभग भएको जति रित्तिन्छ क्या, किनकि यहाँ धेरैजना हुनुहुन्छ होइन। अब भोलिका दिनहरूमा के सोच्नु भयो?
विशेष गरी अब अहिले पनि अब रित्यो भने पनि हुन्छ, हामीसँग चामल किचारमा लगभग 1-2 बोरा मात्रै होला होइन। किन भन्दाखेरि अब यत्रो 22 जना परिवारमा अहिले सबैले सुनिसक्नु, तपाईँले पनि सुनिसक्नुभयो, कतिलाई औषधिको अभाव छ, कतिलाई थेरापीको अभाव छ होइन। यो दायित्व त लगभग सरकारको हो, तैपनि कसैले हामीलाई सहयोग गरेको छैन। सरकारले पनि अब यस्तो अपाङ्ग सेवा केन्द्रहरू धेरै होला, त्यस कारणले पनि हामीलाई सहयोग नगरेको जस्तो लाग्छ मलाई होइन। त्यस कारणले विशेष गरी मेरो संस्थामा चाहिँ सबभन्दा समस्या भनेको औषधिको नै, औषधि र खाद्यान्नको चाहिँ धेरै गाह्रो छ मेरो अपाङ्ग सेवा केन्द्रमा होइन। अब फेरि यो लकडाउन भयो, यो लकडाउन भइसकेपछि अब यति टेन्सन भएको छ कि कहाँबाट चामल जुटाउने, कहाँबाट औषधि खर्च जुटाउने होइन। अब यत्रो अपाङ्ग भएको व्यक्तिहरूलाई जसरी पनि खुवाउन त पर्यो होइन, भोकै लाग्नु त भएन होइन। अनि एकदम दुःखमा छु अहिले पनि म है।
ओके, हामी चाहिँ जति सक्छौँ अबका दिनहरूमा सहयोग लिएर यहाँहरूको माझमा आउनेछौँ। आज चाहिँ स्पेसल्ली यहाँबाट एकजना दाइले फोन गरिराख्नुहुन्थ्यो, मलाई फोन गरिराख्ने दाइ चाहिँ ऊ त्यहाँ बस्नु भएको छ रुकुमको। दाइले जुन समस्या भनेर मलाई फोन गरिसकेपछि युकेबाट लिम्बू दाइ हुनुहुन्छ, उहाँले नाम चाहिँ नभन्नु है भन्नुहुन्छ, केही छैन यहाँले नाम नभने पनि महानामको काम गर्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइले तिमीलाई जहाँ समस्या परेको देख्छौ त्यहाँ दिनु भनेर कहिलेकाहीँ पैसा पठाउनु भएको हुन्छ। त्यहीबाट मैले आज रु 10,000 रुपियाँ दाइको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट रु 5,000 रुपियाँ सहयोग गर्न चाहन्छु। र आदरणीय दिदी चञ्चला जोशी दिदीले पठाउनु भएको, जो इराकमा बस्नुहुन्छ र नेपालका धेरै समस्यासँग धेरै नजिक हुनुहुन्छ, दिदीले पठाउनु भएको रु 3000 रुपैयाँ क्यास छ र उहाँले चाहिँ आजको खानाको पनि व्यवस्था गर्नुभएको छ। आज माता तीर्थ औँसी भएको कारणले गर्दाखेरि खाना पनि खुवाउने भनेर मलाई पठाउनु भएको छ र हामीले अब एकछिन पछाडि सबैजनाले सँगै बसेर खाना खाने पनि छौँ नै। र यतिखेर मैले चाहिँ मेरो हातबाट आदरणीय लिम्बू दाई, चञ्चला दिदीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै म स्वयं व्यक्तिगत तर्फबाट 5000 रुपैयाँ छ। यो पैसा चाहिँ आजका संस्थाका अध्यक्ष आदरणीय दाई चन्द्र छेत्री दाईलाई यो पैसा हस्तान्तरण गर्न चाहन्छु। यो पैसा चाहिँ थोरै देखिनु होला। ल, यतिखेर मेरो साथमा चाहिँ यो अपाङ्ग सेवा केन्द्रको सदस्य तथा अध्यक्षको श्रीमती पनि हुनुहुन्छ, उहाँ आदरणीय दिदी हुनुहुन्छ। दिदी नाम के रे?
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी जिरेल हो।
लक्ष्मी जिरेल।
हजुर, एकदमै ठिकै छ अहिलेसम्म चाहिँ
के छ हालखबर? हजुर त म आएदेखि व्यस्तभित्र पुरै धुनीमुनी गर्दै हुनुहुन्थ्यो।
होइन, खाना बनाउँदै थिएँ त्यही भएर।
अनि के छ दिदी, यो संस्था चलाउनुको लागि अब अध्यक्षको श्रीमती भएको नाताले होइन धेरै अप्ठ्यारोहरू सँगसँगै साट्नु भएको होला, के छ अलिअलि खुलाइदिन मिल्छ कि?
एकदमै अब गाह्रो त अब सबैलाई नै छ होइन यतिखेर। अनि मेन गाह्रो चाहिँ अब हामीलाई नै धेरै गाह्रो छ, किनभने अब सक्ने मान्छे कोही पनि छैन। सक्ने मान्छे भनेको म अनि त्यही बहिनीहरू हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ यहीँ बस्ने चाहिँ, अनि अरू दुईजना मात्रै सक्ने भनेको चाहिँ अरू त सबै नै होलसेलमा हुनुहुन्छ होइन। कुनै चाहिँ बैशाखी टेकेर हिँड्ने, कुनै चाहिँ त्यतिकै हिँडे पनि अब हिँड्नु नसक्ने दरबारिनी हुनुहुन्छ। एकदमै गाह्रो छ अहिले चाहिँ। अब एकदमै खानालाई रासनको गाह्रो छ। पहिला चाहिँ हामी सामान बनाउने बेच्ने गर्थ्यौँ, अहिले त्यो सामानहरू बेच्नु पाइरहेको छैन। अहिले मात्र होइन, हामीले चाहिँ यो कोरोनाको लकडाउन हुनुभन्दा अगाडिदेखि नै अब हामी त नसक्ने छौँ होइन, हामीलाई अब एकजनालाई छुयो भने सबैलाई छुइन्छ भनेर धेरै अगाडिदेखि नै सामान नबेचेर बसेकोले हामीलाई चाहिँ एकदमै समस्या छ अहिले चाहिँ। जस्तो रासनको भयो, रासन अनि रासनभन्दा नि ठुलो चाहिँ औषधिको धेरै समस्या छ। अनि औषधि खुवाइराख्नुपर्छ दाइहरूलाई, अनि निरन्तर खाने औषधि त भइ नै गयो। अहिले यतिखेर कोही बिरामी भयो भने चाहिँ हामीसँग एकदमै समस्या छ, हुन्छ नि 1-2 हजार पैसा निकाल्न पनि धेरै समस्या छ होइन। बिरामी भयो भने अब बोकेर लाने कसले, बोक्नु सक्ने मान्छे छैन। जस्तो होलसेलमा ठेलेर लानु पऱ्यो भने नि मैले हो, कोही पनि छैन, एकजना दिदी र म मात्रै हो। धेरै समस्या छ, एकदमै गाह्रो।
अनि खानाहरू चाहिँ अहिले कति हो बाँकी?
अहिले हजुर, अहिले चाहिँ त्यही 2-3 बोरा चामल छ, अनि त्यही हो, तेल आधा बोरा छ होइन।
चामल चाहिँ त्यो त तुरुन्तै सकिन्छ होइन त, यत्रो परिवार छ।
हजुर एकदमै, हजुर एकदमै गाह्रो छ समस्या।
के भन्नुहुन्छ यतिखेर हामीलाई देश विदेशबाट धेरैजना राम्रा विचार उच्च भावना भएको मान्छेहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, जो जतिले हेर्नु भएको छ एकदमै, अनि यतिखेर चाहिँ समस्या छ एकदमै। औषधिको खाँचो छ, ग्यासहरूको खाँचो छ, रासनको खाँचो छ। जो जतिले हेर्नु भएको छ होइन, एकदमै हजुरहरूको छोराछोरी होइन एकदमै सम्झेर, छोरा या छोरी सम्झेर सहयोग गरिदिनु होला। अब माग्यो नभन्नु होला, एकदमै अब भन्छ नि अब नमागिनी नसकिने। अब हामीसँग नै आश्रय थिएन, पहिला त हामी आफै सामान बनाउने बेच्ने गर्थ्यौँ, अहिले चाहिँ त्यो सामान बेच्नबाट एकदमै ठ्याप्प भइरहेको छ। एकदमै समस्या गाह्रो नै भएर हजुरलाई गरेको एकदमै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। दिदीले भने जस्तै धेरै समस्या छ, जसरी हुन्छ हामी सबैजना मिलेर तपाईँहरूको अति आवश्यक कुरा तपाईँले खानै छोडेर तपाईँले लाउनै छोडेर सहयोग गर्नुहोस् भनेको होइन कि तपाईँहरूले कहिलेकाहीँ हामी मान्छेहरूको बानी के छ भने कहिलेकाहीँ सामान्य कुराहरूमा पनि हामी धेरै खर्च गर्छौँ, त्यो खर्चलाई चाहिँ कटाएर उहाँहरूको जिन्दगीको एउटा अति आवश्यक पर्ने कुराहरूको लागि सहयोग गरिदिनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
एकदमै धन्यवाद होइन। बोल्नु जानेन होला, हामी बोल्नु जान्दैनौँ। एक त हजुरहरूको छोराछोरी सम्झेर हामीलाई क्षमा गरिदिनु होला, हामीले बोल्दाखेरि कति धेरै भुलचुक हुन्छ होला, हामीलाई क्षमा गरिदिनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद। ल दर्शकवृन्द, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ र जाँदा जाँदै फेरि पनि हामी एकचोटि यो संस्थाका अध्यक्ष आदरणीय दाई चन्द्र छेत्रीको केही भनाइहरू राख्न चाहन्छौँ। के भन्नुहुन्छ दाई, देश विदेशबाट जति पनि हामीलाई धेरैले हेर्दै हुनुहुन्छ?
विशेष गरी आज अपाङ्ग सेवा केन्द्रमा हजुरहरू आउनुभएकोमा हजुरहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो अपाङ्ग सेवा केन्द्रतर्फबाट र मेरो तर्फबाट नै विशेष गरी हजुरलाई धेरै धन्यवाद र उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ। विशेष गरी जतिजनाले हेर्नुहुन्छ हाम्रो अपाङ्ग सेवा केन्द्रमा अहिले यसरी हामीलाई खानाहरू खुवाउनु भएको छ यस्तो लकडाउनको बेला पनि होइन। विशेष गरी चाहिँ जतिजनाले उहाँले सहयोग गर्नुभएको छ मेरो संस्थाको निम्ति अहिले हजुरले नाम पढेर सुनाउनु भएको छ। विशेष गरी उहाँहरूले खाइ नखाई कमाएको दुःखले मिहिनेतले कमाएको पैसा चाहिँ हाम्रो यो अपाङ्ग सेवा केन्द्रमा दिनुभएको छ। विशेष गरी उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। र जतिजनाले यो न्युजहरू यो हेर्नुहुन्छ होइन, लाइक अनि सब्सक्राइब गरिदिनु होला अपाङ्ग सेवा केन्द्रको निम्ति।
हजुर।
र यो अपाङ्ग सेवा केन्द्रमा धेरै गाह्रो छ अहिले, अप्ठ्यारो छ। अघि मेरो मिसेसले पनि भनिहाल्यो, हामी कुनै बिरामी भयो भने हामी सबैजना अपाङ्ग भएका व्यक्तिहरू मात्रै छौँ, हामी कसरी जाने? अहिले त झन् कोरोना लाग्यो, अलिकति टाउको दुख्यो, ज्वरो आयो भन्दैमा कसैले छुँदैनन् होइन, हामी कसले उचालेर लाने? हामीलाई धेरै समस्या छ। हामीलाई विशेष गरी चाहिँ औषधिको आर्थिक होइन थोपा थोपा गरेर समुद्र बन्छ, धेरै पनि होइन, लगभग हजुरहरूले एक दुई बोरा चामल मात्रै हाम्रो अपाङ्ग सेवा केन्द्रमा सहयोग गर्नुभयो भने पनि त्यही ठुलो भने एउटा पुण्य कमाउने काम हुन्थ्यो। अहिले चाहिँ हामीलाई जसरी पनि कस्तो भन्दाखेरि एउटा मागेकै जस्तो भयो क्या, कस्तो भन्दाखेरि अहिले धेरै गाह्रो छ, लकडाउन भयो, हाम्रो 3-4 महिनादेखि हामीले काम ठप्पै गर्यौँ, सामान बेच्न पठाएनौँ, नपठाएपछि चाहिँ अहिले हामीलाई एकदम गाह्रो भएको छ। सबभन्दा समस्या चाहिँ डर चाहिँ कोरोनाकै छ भन्नु पर्ला होइन, कोरोनाकै छ। अब यस्तो कति अहिले भनिहाल्यो कति मेन्टलको समस्याहरू छ। अब त्यस्तो व्यक्तिहरूलाई कसैले कोरोना लागिहाल्यो भने कसरी हामीले उपचार गर्ने त्यतातिर पनि छौँ होइन, धेरै गाह्रो छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई। मैले अघि पनि धेरैचोटि धन्यवाद दिइसकेँ, जति धन्यवाद दिए पनि पुग्दैन। आफै यस्तो व्यक्तिले फेरि पनि आफू जस्तै धेरैजनालाई सेवा गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ यो भिडियो हेरिसकेपछि जो कोहीको पनि मन खानेछ, मन रुनेछ र उहाँहरूले सहयोग गर्नुहुनेछ। मसँगै पाल्नुहुने आदरणीय दाजु मानसिंह खड्का हुनुहुन्छ, त्यसै गरी मेरो प्यारो भाइ प्रशान्त सुनार छ। र हामी चाहिँ बिहानै यहाँहरूसँग भेट हुनको लागि आएका छौँ। र मानु दाईले पनि मलाई अघि नै पैसा दिनुभएको थियो, मैले चाहिँ ब्यागमा राखेको छु, त्यो पैसा पनि हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। दाई पनि खास पैसा बोकेर आउनुभएको थिएन, मैले एकैछिन दाई एक ठाउँ जाम है भनेर बोलाएको थिएँ र हामी अपरझट आउनु पर्यो। दाईले चाहिँ 2000 रुपियाँ अघि दिनुभएको थियो मलाई त्यो संस्थामा। मैले आउँदाखेरि बाटोमा सुनाएँ यस्तो यस्तो छ भनेर फोन आएको थियो दाई भनिसकेपछि ओहो नि म त पैसै बोकेर आइनँ, मसँग यति छ यो देऊ है भन्नुभएको थियो। त्यो पैसा पनि म हजुरलाई दिन्छु ल। यो पैसा चाहिँ कलाकार आदरणीय दाई मानसिंह खड्का जो हरेक सुखमा हरेक दुःखमा सँगै हुनुहुन्छ, उहाँको तर्फबाट हजुरहरूको संस्थालाई होइन 2 बोरा चामल भए पनि 1 बोरा चामल भए पनि किन्न पुगोस् भनेर दाईले अघि नै दिनुभएको। दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आउनुहोस्। तपाईँ हामी सबैजना मिलेर 100, 200, 1000, 2000, 500, 1000 जति सक्छौँ सहयोग गर्नको लागि हातेमालो गरौँ। हामी भिडियोको मुनि आदरणीय दाई चन्द्र छेत्रीको पनि नम्बर लेख्नेछौँ, उहाँलाई पनि प्रत्यक्ष फोन गरेर यतै कतै छेउछाउमा हुनुहुन्छ भने उहाँहरूको यो संस्थामा केही दिनमै अब भोकमारी पर्नेवाला छ, किनकि 2 बोरा चामल मात्रै स्टकमा छ भन्नुभएको छ। यहाँ 22 जनाभन्दा बढी अपाङ्ग भएका फरक क्षमता भएका व्यक्तिहरू मात्रै हुनुहुन्छ भने अझै उहाँहरूका के अरे छोराछोरीहरू पनि हुनुहुन्छ कतिपय, उहाँहरू सबैजनाको लागि खानपानमा धेरै समस्या भएको छ। त्यस कारणले यतै वरपर हुनुहुने यो भिडियो हेर्नुहुने जो कोहीले पनि यहाँनिर आएर तपाईँहरूले पनि 1 बोरा चामल, 1 पोका नुन, 1 पोका तेल मात्रै भए पनि सहयोग गर्नुभयो भने पनि धेरै ठुलो पुण्य कमाउनुहुनेछ भनेर धेरै धेरै हार्दिक अपिल गर्न चाहन्छु। धेरै सहयोगको अपेक्षा राख्दै आजको कार्यक्रमबाट हामी सबैजना अब हामी खाना खाने कार्यक्रम छ, त्यस पछाडि फेरि जोडिउँला। यतिखेर म चाहिँ specially thank you so much भन्न चाहन्छु आदरणीय दिदी चञ्चला जोशी, जो अहिले बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो मम्मी हुनुहुँदो रहेनछ, यो संसार छोडेर गइसक्नु भएको रहेछ र त्यो आफ्नो मम्मीलाई सम्झिँदै आफ्नो मम्मीको एउटा याद गर्दै उहाँले चाहिँ यो संस्थामा खाना खुवाउनुको लागि पठाउनु भयो। म एकदमै अपेक्षा गर्छु आज यहाँ खाएको खाना उहाँको मम्मीले समेत पाउनुहोस्, उहाँको मम्मीलाई धेरै एकदमै राम्रो ठाउँमा वासस्थान होस्। एकदमै धेरै धेरै सम्झिन चाहन्छु यतिखेर उहाँको आमालाई पनि र चञ्चला जोशी दिदीप्रति एकदमै एकदमै आभारी छु। यहाँको आमालाई जहिले पनि जहाँ पनि एकदमै सम्झिराख्नेछौँ हामी। यहाँलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई र दिदीलाई धेरै धेरै धन्यवाद।
यो अलिअलि झलक खिच्ने है दाइ।
हाम्रो साइनबोर्ड त्यहाँ छ, त्यो साइनबोर्डको पनि।
ए अचार सचार पनि बनिरहेछ है। कतिखेर भ्याउनु भयो?
खानु धेरै खानु।
भुटान चम्चा नि लाने हो? हजुर। ए
ए
ए ल ल ल, म थोरै थोरै पनि ल्याउँछु है।
अचार नराख्नु भन्नु भएन।
खोइ सोनोहरू त छैन त। एकछिन सबैजना बाहिर निस्क्यौँ है खाना खाने बेला।
पहिला थोरैलाई आउँदैछ है। हजुरलाई है। अर्जुन कसको नाम हो?
अर्जुन यता।
ए ए पूजालाई, पूजा खै? पूजालाई अर्जुनलाई अब बालाई बालाई सब छोराछोरीलाई खुवाएर बल्ल खाने हो नि त। हजुरहरूलाई आउँदैछ है सानो सानो थालमा नाच्दिनु। झन् सानो मान्छे पछाडि भयो है। ल
फुल सानो सानो जुत्ताहरू हरेक कुरो बनाउँछौँ हामीले। यसको राम्रोसँग अलिकति आर्थिक चाहिँ राम्रो, पैसा चाहिँ राम्रो भयो भने हामी जस्तो फिनिसिङ पनि निकाल्छौँ।
बजारमा त आएर
ए कसरी सिक्नु भएको कि दाइ?
हामीसँग पैसै नभएर क्या। यो त एक घन्टाको 2000 रुपियाँ तिरेर सिकेको, एक घन्टाको टिचर लिएर।
है
कस्तो राम्रो डिजाइन।
नगरपालिकामा कतिचोटि गएँ क्या, जाँदाखेरि कसैले हामीले सहयोग नगर्ने क्या है। अनि त्यसपछि यो बाध्यताले हामीले ऋण खोजेरै गरेको यो।
यो जम्मै उ छ नि त दिदी, पर्सहरू हो नि त यो सबै, यो प्लास्टिकको कति राम्रो हुन् कि दाइ, हेर्नु न।
हजुर
म्याउ।
ए भगवान्,
अझै तपाईँहरू बनाउँदै गर्दाखेरि भिडियो खिच्नु भयो भने एकदम राम्रो हुन्छ क्या।
अब अहिले चाहिँ लकडाउन
के
यो टिमाटहरू
कामै बन्द गरेर राख्यौँ।
धेरै थोरै थोरै गर्नु, थोरै थोरै गर्नु।
अर्को कलर यो मेट्रो
एउटा सानो ऊ भएपछि यहाँ टङ्गानिन्थ्यो होला।
त्यो तना हान्नुभन्दा नि यो कोइन पर्स यसलाई चाहिँ
के हो के छ दिदी? दाइ यो कटिङ हेर्नु, यिनका खुट्टा हात।
यो के हो?
यो सबै छुट्टा छुट्टै सिलाउनु पर्छ, छुट्टा छुट्टै सिलाउने हो
अनि
लास्टमा जोड्ने होइन
अनि लास्टमा जोड्ने हो यसलाई।
टोपी।
यति धेरै मिहिनेत छ यसमा।
हो धेरै मिहिनेत
मान्छेले भन्छन् बुझ्दैनन् यस्तो पनि के काम भन्छन्, तर यो विदेशतिर फेरि यति छ यो।
हो। विदेशी मान्छेले युज गर्छन् कि यस्ता यस्ता सामान धेरै।
ठमेलतिर
तर अहिले त नेपालीले पनि युज गर्छ, स्वयम्भूमा त सबै लान्छन् यो।
हो।
त अब त्यो सानो फुच्ची देख्छ होइन, अनि मलाई फोटो खिच्नेले त मेरो सामान एउटा किनिदिनु पर्छ भनिदिने, प्याच्चै बोल्ने क्या नडराउनु।
के मलाई पनि त्यही भएर आफै आफै मानसिंह दाई भन्नुभयो, अनि मैले पनि देखाएको थिएँ युट्युबमा मलाई।
एउटा कुरै नगर्नु न, यसको पहिले तार काट्नु पर्यो, अनि त्यसपछि यो त्यो यस्तो रोड्नु पर्यो, कति हो कति टाइम छ यसको त।
ए खोइ दाइ,
त्यही त
अनि 100मा बेच्दा पनि मान्छेहरू महँगो भयो भन्छ यसको, त्यस्तो छ, यति मिहिनेत छ यसमा।
ए यो चाहिँ हाम्रो यहीँ बनेको यहाँको उत्पादन हो।
यतैको अस्ति भर्खर मैले लगाएको थिएँ त्यो।
यो चाहिँ दिदीहरूले दाईहरूले बनाएको यो I love you चित्र भन्ने कि के भन्ने।
I love you पनि
अनि यो चाहिँ हामीले तपाईँ हाम्रो सबैको रुममा खाटहरूमा धेरै देख्ने चिज हो।
कुसन
यसलाई कुसन पनि भन्छन्, कुसन नै भन्छन् यसलाई स्पेसल्ली। यो पनि यहीँ बनेको हो। र यो चाहिँ क्याट हाउस भन्नुहुन्छ दिदीहरूले, म चाहिँ बिरालो बस्ने घर भन्छु।
बिरालो बस्ने घर
यो बनाउन धेरै टाइम लाग्छ, धेरै मेहनत लाग्छ। र यो चाहिँ बेच्दाखेरि पनि लगभग यो सामानहरूभन्दा अलि महँगै होइन त, मेहनत अनुसारको उ छ। तपाईँहरूले कतै देख्नुभयो भने चाहिएको छ भने दाईहरूसँग किन्नुहोला। अनि यस्ता राम्रा रबट पनि छन् यहाँनिर।
नम्बर भिडियोमा हुन्छ।
यो रबट हाम्रो सबैलाई चाहिने स्पेसल्ली। यसको मूल्य चाहिँ कति पर्छ दिदी? 50 रुपियाँ पर्दो रहेछ। यो धेरै दुःखले बनाएको छ। यो रबट त रबट भइहाल्यो, यो बनाउन चाहिँ धेरै टाइम लागेको छ यसमा। यो नि एकदमै स्पेसल छ। अनि यहाँ चाहिँ पर्सहरू छ। यो स्पेसल्ली हामीले ठमेल बजारमा धेरै देख्छौँ यस्तो। ठमेल बजार गयो भने 1000-1200 भन्दा माथि नै भन्छन् होइन, अझ धेरै भन्लान्। दाइहरूले चाहिँ कतिमा बेच्नुहुन्छ?
हामी 250।
ए जम्मा?
250।
ए यो बनाउन पनि त धेरै टाइम लाग्छ होला नि बाबै।
लाग्छ नि, यो सबै निडल्स हो नि त, सिलाउनु पर्छ नि त्यसलाई।
अनि हेर्नु त जम्मा 250 मा पाउँदो रहेछ यो त दाइहरूसँग लियो भने।
म्याउ।
तपाईँहरू पनि ल्याउनु होला, किन्नु होला। र मलाई एकदमै मन परेको चाहिँ यो विशेष गरेर यो चाहिँ एकदम क्युट छ के, बिरालोको मुख जस्तै मान्छु म त होला, एकदमै राम्रो छ।
क्याट।
यसको मूल्य चाहिँ यो चाहिँ 150 मा पाइँदो रहेछ।
150।
जे होस् तपाईँहरू बाटोमा गर्दाखेरि दाइहरूले चाहिँ धेरै यस्तै सामानहरू लिएर जानुहुँदो रहेछ।
दुईटासम्म।
यो फुल चाहिँ जम्मा एक पिसको 100 रुपियाँ, तर यो बनाउनको लागि धेरै समय धेरै टाइम लाग्दो रहेछ। एकदम मेहनत गर्नुभएको छ यो सामानहरू बनाउनको लागि। म चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। आफै आफैले पनि केही गर्नुपर्छ भन्ने मान्यता लिएर यस्ता सामानहरू निर्माण गर्नुभएको छ, उत्पादन गर्नुभएको छ। धेरै धेरै बधाई छ यो संस्थामा आबद्ध सम्पूर्णलाई। यो बज्ने हो?
बस्ने घन्टी भन्छ त्यसलाई।
ए यिनीहरू स्पेसल्ली गाडीमा देख्छु मैले है, अन्त पनि हुन्छन् होला, गाडीमा चाहिँ देख्छु मैले यस्तो।
हजुर, गाडीमा पनि हुन्छ।
तपाईँहरूलाई चाहियो भने दाइहरूको नम्बर म लेखिराख्छु भिडियोको मुनि, हेर्नुहोला र सम्पर्क गर्नुहोला। यो पनि यस्तो पनि छ चाबीमा राख्नको लागि। यहाँ एकदमै स्पेसली सबै सामानहरू उत्पादन गर्नुभएको छ। Thank you so much सबैजनालाई। दर्शकवृन्द, हामीले खाना खाने कार्यक्रम सकिसकेका छौँ। सबैजना हामी खाना खाइसकेपछि फेरि अहिले चाहिँ हामी यो जुन अपाङ्ग सेवा केन्द्र संस्था छ त्यसको मेन अफिसमा बसेका छौँ। र अफिसमा किन आयौँ भन्दाखेरि यो संस्थामा आबद्ध फरक क्षमता भएका व्यक्तिहरूले चाहिँ के कस्ता सामानहरू उत्पादन गर्नुभएको छ त भनेर हामी हेर्न आउँदाखेरि यति राम्रा सामानहरू मैले धेरै कुराहरू तपाईँहरूलाई देखाइसकेँ। र यस्ता यस्ता सामानहरू यहाँ उहाँहरूले आफै बनाउनु भएको छ। यति स्पेसल स्पेसल सामानहरू छ र त बनाउनु भएको छ, तर मूल्य पनि एकदमै सामान्य रहेछ। मैले चाहिँ सोचे पनि थिएन यति थोरै मूल्यमा पाइन्छ भन्ने कुरा। र सबभन्दा विशेष कुरा त यहाँहरूले मैले अघि पनि भनिसकेँ, कतै देख्नुभयो भने यस्तो व्यक्तिहरूलाई देख्नुभयो भने चाहिँ अवश्य पनि सामान किनिदिनु होला, एकदमै अनुरोध गर्न चाहन्छु। र मेरो साथमा आदरणीय दाजु मानसिंह खड्का हुनुहुन्छ, उहाँले अघि क्यामेरा खिच्दै हुनुहुन्थ्यो, अहिले चाहिँ अनियरमा आउनु भएको छ। दाइलाई धेरै धेरै स्वागत छ दाइ।
एकदमै धन्यवाद छ। आज विशेष गरी माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको अवसर पारेर हामी यो ठाउँसम्म आयौँ। यहाँसम्म आउने वातावरणको सिर्जना गर्नुहुने मेरो प्यारो बहिनी टिका सानोलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ आइसके पछाडि म छुट्टै एउटा संसारमा गए जस्तो फिल भएको छ। एकदमै हुन त हेर्ने बेला एकदम अशक्त हुनुहुन्छ, उहाँको यो मेहनत, यहाँको क्षमता देखेर एकदमै एकदम दङ्ग परेको छु म पनि। तपाईँले देखिसक्नु भएको छ यस्तो राम्रो राम्रो सामानहरू। यिनी सामानहरू मैले बजारहरूमा त हेरिरहन्थेँ, अब खासै ऊ लाग्थेन। यो फुल चाहिँ मैले पहिल्यै लिएको थिएँ होइन, स्वयम्भू गएको बेला।
त्यही पनि यही संस्थाको मान्छेसँग होइन त।
आज त्यो फुल किनेको लगभग एक वर्षभन्दा बढी भयो, म यहीँ बनेको रहेछ, एकदमै बल्ल थाहा भयो। अत्यन्तै खुसी लाग्यो। तपाईँले अघिको भिडियो पनि हेरिरहनु भएको छ। मैले पनि त्यही भन्छु, उहाँले पनि भन्नुभएको छ यति बेलाको यो अवस्था अत्यन्तै नाजुक छ सबैलाई, त्यसैले तपाईँलाई आफ्नो खाजा खाने खर्चबाट कटाएर भए पनि यो संस्थाको लागि थोरै भए पनि सहयोग गर्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु। त्यसै गरी सहयोग भनेको आर्थिक पैसै मात्र दिएर हुँदैन, तपाईँले हरेक ठाउँहरूमा यस्तो सामानहरू देख्नुभयो भने त्यहाँबाट पनि सामान किनेर पनि सहयोग गर्न सक्नुहुनेछ। यतै आसपासमा हुनुहुन्छ भने अलिअलि नुन, सानो एक प्याकेट नुन कति नै खर्च लाग्छ र उनीहरूको लागि, नहुनेको लागि त्यो नुन सुन बराबर हुन्छ। त्यसैले एक प्याकेट नुन, तेल, रासनहरू पनि ल्याएर सहयोग गर्न सक्नुहुनेछ, यो भन्न चाहन्छु। र यो संस्थामा एकदमै सबभन्दा राम्रो पक्ष एकदमै मेलमिलाप लाग्यो, एकदमै आनन्द। हामी एउटै कोखबाट जन्मेका सन्तानहरू तछाड मछाड गर्छौँ, आखिर मरेर केही लानु पर्दैन, नाङ्गै जानुपर्छ, नाङ्गै आएका हौँ। एकदमै कोलाहलयुक्त हुन्छ, तर यहाँ कोही उदयपुरबाट हुनुहुन्छ, कोही नुवाकोटबाट हुनुहुन्छ, कोही रुकुमबाट हुनुहुन्छ, थर थर धेरै ठाउँबाट आएका मान्छेहरू पनि एकदमै मिलनसार हुनुहुन्छ, एकदमै मिलेर बस्नु भएको छ। यहाँको यो मेलमिलाप, यहाँको यो सद्भाव, माया ममता देखेर एकदमै अझै मलाई पनि हृदयबाटै एकदमै स्नेह जागेर आयो।
सदैव उन्नति प्रगतिको कामना गर्न चाहन्छु। यसरी नै मिलेर बस्नुहोला पनि भन्न चाहन्छु। सम्पूर्ण यो संस्थामा आबद्ध अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण सदस्यहरू, सम्पूर्ण पदाधिकारी हुनुहुन्छ, यहाँहरू सबैजनालाई यही कामना गर्न चाहन्छु र माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ र हामीलाई हेरेर बस्नुहुने तपाईँलाई पनि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले धेरै कुराहरू देखायौँ, यो संस्थाको आवश्यकता के, अहिले के भइरहेको छ, कस्ता सुखका दिन छन्, कहिले दुःखका दिन छन्, सबै कुराहरू यहाँहरूले हेरिसक्नुभयो र यहाँहरूलाई लागिसक्यो होला मैले पनि थोरै सहयोग गर्नुपर्छ है यो संस्थालाई भन्ने चाहिँ लाग्यो होला मेरो विचारमा जहाँसम्म लाग्छ। यहाँहरू हामीसँग जोडिन को लागि हामीले प्रत्यक्ष संस्थाका अध्यक्ष चन्द्र खत्रीको नम्बर पनि हामी स्क्रिनमा लेख्नेछौँ भने मेरो फोन नम्बर यहाँहरूलाई धेरैलाई थाहा छ, 9813616049मा फोन गरेर यो संस्थालाई आर्थिक, भौतिक, नैतिक जे जे सक्नुहुन्छ सहयोग गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। र स्पेसली बाटोमा कतै यहाँहरूले यो संस्थाकै मान्छेहरू धेरै जानुहुँदो रहेछ यस्तो सामानहरू बेच्न, देख्नुभयो भने चाहिँ किनिदिनु होला। र जाँदा जाँदै स्पेसली धेरै धन्यवाद दिन चाहन्छु चञ्चला जोशी, जसले आजको यो सुनौलो वातावरण सिर्जना गरिदिनु भयो यो अवसरको लागि दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चञ्चला दिदीको आमाप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, सम्झना छ।
सम्झना
र जाँदा जाँदै यो संस्थामा आबद्ध हुनुहुने सम्पूर्ण व्यक्तिहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
एकदमै धन्यवाद छ। यहाँले भिडियो हेरिसके पछाडि प्रतिक्रिया छोड्न नबिर्सिनुहोला र कृपया जसरी हुन्छ अब थोपा थोपा मिलेर समुद्र बन्ने हो, यही कुरालाई मनन गरिदिनु होला। धन्यवाद।
धन्यवाद।